नमस्कार समादरणीय सज्जनहरू, हामी ज्योतिष अध्ययन गर्ने क्रममा छौँ। हामीले चिनालाई कसरी हेर्ने, कुण्डलीलाई कसरी हेर्ने, कुनै पनि जातकको भविष्य कसरी कथन गर्ने भन्ने कुराहरू अध्ययन गरिरहेका छौँ। हामीले त्यही अध्ययन गर्ने क्रममा हिजोको बसाइमा हामीले 12वटा भावहरूबाट कस्ता कस्ता विषयवस्तुहरू कुन भावबाट कुन विषयवस्तुहरू चाहिँ अध्ययन गरिन्छ भन्ने कुराहरू हामीले अध्ययन गऱ्यौँ। अब आजको बसाइमा हामीले कुनै पनि राशिहरूको स्वामित्वको बारेमा र कुनै पनि कोठामा जब कुनै पनि राशि बसेको छ भने त्यसको स्वामी ग्रह चाहिँ कुन ग्रह हो भनेर हामी कसरी छुट्याउने, कसरी जान्ने भन्ने कुराहरू अध्ययन गर्न लागिरहेका छौँ। जस्तो कि कुनै पनि व्यक्तिको विषम परिस्थिति चलो, दिन दशा खराब भयो भने अथवा हाम्रै जीवनमा चाहिँ हामीले सोचेको जस्तो उन्नति प्रगति भएन भने परापूर्व कालदेखि नै एउटा कहावत छ नि, मलाई चाहिँ नि मेरो दिन दशा बिग्रिरहेको छ, मेरो चाहिँ नि ग्रहहरू खराब चलिरहेका छन् भनेर हामी सुन्ने गर्छौँ। किन त भन्दा हामी कहिले नक्षत्रहरू खराब चलिरहेका छन्, मेरा चाहिँ राशिहरू खराब चलिरहेको छ भनेर हामी कहिल्यै भन्दैनौँ। किन त भन्दा राशि र नक्षत्रहरू भनेको तिनीहरूको स्वामी भनेकै ग्रहहरू हुन्। त्यही भएर फल प्राप्त हुँदा हामीलाई ग्रहहरूको माध्यमबाट फल प्राप्त हुने गर्दछ। त्यसले गर्दा कुन राशिमा चाहिँ कुन ग्रह अवस्थित भयो भने त्यसको फल चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि विशेष त कतिपय राशिहरू यस्ता छन् जुन राशि चाहिँ विभिन्न ग्रहहरूका आफ्ना आफ्ना राशिहरू छन्। त्यसले गर्दा कुन ग्रह चाहिँ नि आफ्नो राशिमा बसेको छ, कुन चाहिँ ग्रहको आफ्नो राशि हो, कुन चाहिँ राशि मूल त्रिकोण भनेको अझ बलवान मानिन्छ। त्यसले गर्दा यस्ता मूल त्रिकोण राशिहरू र आफ्ना चाहिँ नि राशिहरू कुन कुन ग्रहका कुन कुन राशिहरू हुन् भन्ने कुरा हामीले विशेष जान्न लागिरहेका छौँ। विशेष त कुण्डली हजुरले पल्टाउनु भयो भने कुण्डलीमा के देखिन्छ नि त भन्दा 12वटा भाव देखिन्छ र 12वटा भावमा चाहिँ हरेक मान्छेको फरक फरक तरिकाले अङ्क लेखिएको पाइन्छ। हामीले यहाँ त लेखेको देख्छौँ, पहिलो भावमा चाहिँ नि 1 नम्बरको अङ्क लेखिएको छ, तर सबैको प्रथम भावमा 1 नम्बर अङ्क चाहिँ लेखिएको हुँदैन। अरू कसैकोमा 3 नम्बर, कसैकोमा 7 नम्बर अथवा कसैकोमा 10 नम्बर पनि लेखिएको हुनसक्छ। तर पनि अङ्क फरक लेखिए तापनि त्यहाँनिर चाहिँ यो भाव चाहिँ प्रथम भाव नै हुन्छ सबैको लागि। र यहाँको चाहिँ नि फल कस्तो हुन्छ भन्ने कुरा कसैको चाहिँ नि शरीरको बारेमा, स्वरूपको बारेमा चिन्तन गर्नु पर्यो भने, व्याख्या गर्नु पर्यो भने यहाँनिर यही भावबाट नै त्यसको चाहिँ नि व्याख्या गरिन्छ। कर्मको बारेमा कसैको व्याख्या गर्नु पर्यो भने त्यसको दशम भावबाटै व्याख्या गरिन्छ। तर त्यहाँनिर कुन राशि बसेको छ, कुन राशिले कुन ग्रहले त्यहाँ प्रभाव पारेको छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले फरक फरक मान्छेलाई फरक फरक करियरको कुराहरू चाहिँ हामीले बताइदिन्छौँ। र एउटै काम कसैले पनि गर्दैनन् नि, किन गर्दैनन् त भन्दा तिनीहरूको चाहिँ नि दशम भावमा फरक फरक ग्रहहरू र फरक फरक राशिहरूको प्रभाव भएको कारणले गर्दा मान्छेलाई चाहिँ हरेक मान्छेको आफ्नो जन्म कुण्डली अनुसार उसको चाहिँ प्रोफेसन चाहिँ फरक फरक हुने गर्दछ। त्यसले गर्दा आजको बसाइमा हामीले 10वटा भावमा जम्मा 12वटा भावमा बनेका जम्मा 12वटा राशिहरूको स्वामित्व चाहिँ कुन ग्रहको स्वामी चाहिँ कुन राशिको स्वामी चाहिँ कुन ग्रह हो भन्ने कुराहरू चाहिँ आजको बसाइमा जान्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले प्रथम पहिलो राशि यो 1 नम्बर राशिलाई चाहिँ यसलाई चाहिँ मेष राशि, यसलाई अङ्ग्रेजीमा एरिस राशि भनेर बताइन्छ। त्यसले गर्दा यो जुन एरिस राशि मेष राशि छ यसको स्वामी चाहिँ मङ्गल देवतालाई मान्ने गरिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा जुनसुकै स्थानमा पनि मङ्गल चाहिँ जुनै राशिमा बसे तापनि यदि चाहिँ नि मेष राशि 1 नम्बर लेखेको अङ्क कहाँ लेखिएको छ र त्यो कोठाको चाहिँ नि रुल कसले गर्छ त, त्यो कोठाको नेतृत्व कसले गर्छ त भन्दा त्यो कोठाको नेतृत्व चाहिँ मङ्गल देवताले नै गर्नुहुन्छ। त्यसले गर्दा 1 नम्बर अङ्क हजुरको जहाँनिर लेखेको छ त्यो चाहिँ मेष राशि हो। त्यसले गर्दा त्यो मेष राशिको मालिक चाहिँ कुन ग्रह हो त भन्दा मङ्गल ग्रह, मङ्गल देवतालाई त्यो राशिको मालिक मानिन्छ। त्यसले गर्दा अब हजुरको चाहिँ मेष राशि कुन भावमा अवस्थित भएको छ त्यो भाव सम्बन्धी कुराहरू चाहिँ मेष राशिले जनाउँछ र त्यसको फल चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मङ्गल देवताको अवस्थालाई, मङ्गल चाहिँ कुन ग्रह घरमा गएर बसेको छ, कुण्डलीको कुन भावमा गएर मङ्गल अवस्थित भएको छ, सोही अनुसार तपाईँको चाहिँ करियरको भावमा बसेको छ भने त्यसले करियर डिसाइड गर्छ। तपाईँको चाहिँ नि सम्पत्तिको भावमा गएर बसेको छ भने त्यसले सम्पत्तिको डिसाइड गर्छ। तपाईँको लग्नमा गएर पहिलो भावमा गएर मङ्गल बसेको छ भने तपाईँको चाहिँ व्यक्तित्वको बारेमा मङ्गलले चाहिँ डिसाइड गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको कुण्डलीमा कुन भावमा गएर चाहिँ मेष राशि अवस्थित भएको छ र त्यसको मालिक चाहिँ मङ्गल हो र मङ्गल चाहिँ कुन भावमा गएर अवस्थित भएको छ सोही अनुसार हजुरलाई चाहिँ मङ्गलले कुन फल दिने हो, कस्तो प्रभाव पार्ने हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ दोस्रो राशिको। दोस्रो राशिलाई चाहिँ वृष राशि भनिन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा टोरस राशि पनि भनिन्छ। यसको स्वामी चाहिँ नि शुक्र देवतालाई मान्ने गरिन्छ। त्यसले गर्दा वृष राशि हजुरको कुण्डलीमा जुनसुकै स्थानमा भए तापनि त्यसको स्वामी ग्रह कुन हो त भन्दा त्यसको स्वामी ग्रह चाहिँ शुक्र ग्रह हो। त्यसले गर्दा कुन भावमा हजुरको वृष राशि अवस्थित भएको छ र शुक्र ग्रह चाहिँ हजुरको त्यसको स्वामी शुक्र ग्रह चाहिँ हजुरको कुण्डलीमा कुन स्थानमा गएर बसेको छ त्यसैका आधारमा चाहिँ हजुरलाई कस्तो खालको फल प्राप्त हुने हो, कुन क्षेत्रको विषयमा चाहिँ तपाईँको कुण्डलीमा शुक्रले फल दिन्छ भन्ने कुरा चाहिँ हजुरको कुण्डली मार्फत थाहा हुन्छ। त्यही भएर आजको बसाइमा हामीले के जान्न पर्यो त भन्दा वृष राशि हजुरको कुण्डलीमा जुनसुकै स्थानमा अवस्थित भए तापनि त्यसको स्वामी ग्रह भनेको चाहिँ शुक्र ग्रह हो भनेर जान्नु पर्यो। अब कुरा गरौँ तेस्रो राशि। यसलाई चाहिँ नि मिथुन राशि भनिन्छ। यसलाई अङ्ग्रेजीमा चाहिँ जिमिनी राशि भनेर बताइन्छ। यसको स्वामी ग्रह चाहिँ बुध ग्रहलाई मान्ने गरिन्छ। त्यसले गर्दा यो मिथुन राशि चाहिँ हजुरको कुण्डलीमा कुन स्थानमा अवस्थित भएको छ र बुध ग्रहको अवस्था कस्तो छ त्यसैको आधारमा चाहिँ हजुरलाई चाहिँ बुध ग्रहले फल दिने गर्छ। त्यही भएर हजुरले के जान्न पर्यो त भन्दा यो 3 नम्बर अङ्क हजुरको कुण्डलीमा जहाँ लेखेको छ यो 3 नम्बर भनेको चाहिँ मिथुन राशि हो र यसको स्वामी ग्रह चाहिँ बुध देवता हुनुहुन्छ भनेर हामीले जान्न पर्यो। अब कुरा गरौँ चौथो राशि। चौथो राशिलाई क्यान्सर राशि भनिन्छ। यसलाई चाहिँ नि नेपालीमा कर्कट राशि भनेर बताइन्छ। यो कर्कट राशि 4 नम्बरको राशिको मालिक ग्रह चाहिँ चन्द्रमा हो। त्यसले गर्दा चन्द्रमा कुन अवस्थामा बसेको छ कुण्डलीमा र कर्कट राशि चाहिँ हजुरको कुण्डलीको कुन अवस्थामा अवस्थित भएको छ, कुन भावमा अवस्थित भएको छ भन्ने कुरा चाहिँ जान्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब कुरा गरौँ पाँचौँ राशिको। पाँचौँ राशिलाई सिंह राशि, यसलाई चाहिँ अङ्ग्रेजीमा लियो राशि भनेर बताइन्छ। यो राशिको मालिक ग्रह चाहिँ स्वामी ग्रह चाहिँ सूर्य देवतालाई मान्ने गरिन्छ। सूर्य देवतालाई चाहिँ आत्मा कारक ग्रह पनि मान्ने गरिन्छ। सम्पूर्ण ब्रह्माण्डमा प्रकृतिमा भएका सम्पूर्ण जीवहरूको चाहिँ आत्मा भनेकै आत्माको कारक ग्रह भनेकै सूर्य देवतालाई मान्ने गरिन्छ। त्यसले गर्दा सूर्य देवता चाहिँ सूर्य देवताको आफ्नो राशि भनेको सिंह राशि मान्ने गरिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा सिंह राशि चाहिँ कुन भावमा अवस्थित भएको छ र सिंह राशिको मालिक सूर्य ग्रहको अवस्था कस्तो छ, त्यो अवस्थालाई हेरिसके पछाडि तपाईँलाई कुन क्षेत्रमा चाहिँ कस्तो खालको फल प्राप्त हुने हो भन्ने कुरा चाहिँ तपाईँको सिंह राशि कुन भावमा अवस्थित भएको छ र त्यसको स्वामी ग्रह सूर्य देवता चाहिँ कुन भावमा अवस्थित हुनुभएको छ सोही अनुसार हजुरलाई चाहिँ फल प्राप्त हुने हुन्छ। अब कुरा गरौँ 6 नम्बरको राशि। यसलाई चाहिँ नि भर्गो राशि भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा यसलाई चाहिँ कन्या राशि भनेर बताइन्छ। कन्या राशिको मालिक भनेर चाहिँ हामीले बुध देवतालाई मान्ने गरिन्छ। अब हजुरको कुण्डलीमा चाहिँ नि कन्या राशि कुन भावमा अवस्थित भएको छ र बुध ग्रहको प्लेसमेन्ट चाहिँ कुन भावमा भएको छ त्यो कुरा चाहिँ जान्न अत्यन्त जरुरी हुन्छ। हजुरलाई चाहिँ कुन क्षेत्रमा कतिसम्मको फल प्राप्त हुने हो भन्ने कुरा चाहिँ हजुरको कुण्डलीमा कन्या राशिको अवस्था कुन भावमा अवस्थित भएको छ र बुध ग्रह हजुरको कुण्डलीमा कुन भावमा अवस्थित भएको छ सोही अनुसार हजुरलाई चाहिँ त्यो भावको त्यो क्षेत्रको सफलताको बारेमा हामीले जान्न पर्ने हुन्छ। अब कुरा गरौँ सातौँ राशि। सातौँ राशिलाई नेपालीमा तुला राशि भनेर बताइन्छ र यसलाई अङ्ग्रेजीमा चाहिँ नि लिब्रा राशि भनेर भन्ने गरिन्छ। अब यो लिब्रा राशि तुला राशिको स्वामित्व चाहिँ शुक्र देवतालाई मान्ने गरिन्छ। शुक्र देवतालाई दैत्य गुरु भनेर मानिन्छ। त्यसले गर्दाखेरि शुक्र देवताको पहिलो राशि चाहिँ नि वृष राशि र दोस्रो राशि चाहिँ नि तुला राशि मान्ने गरिन्छ। मङ्गल देवताको पनि मेष राशि र वृश्चिक राशि चाहिँ दुईटा राशिहरू मान्ने गरिन्छ। त्यस्तै बुध देवताको पनि तेस्रो नम्बरको राशि र छैटौँ नम्बरको राशिलाई बुध देवताका राशिहरू मान्ने गरिन्छ। अब कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिलाई चाहिँ नि स्कोर्पियो राशि भनेर मान्ने गरिन्छ अङ्ग्रेजीमा र यसलाई चाहिँ नेपालीमा वृश्चिक राशि भनेर मान्ने गरिन्छ।
वृश्चिक राशिको स्वामित्व चाहिँ मङ्गल ग्रहलाई मान्ने गरिन्छ। मङ्गललाई इनर्जीको कारक, फोर्सको कारक, बलको कारक र हाम्रो जीवन ऊर्जाको कारक चाहिँ मङ्गल देवतालाई मान्ने गरिन्छ। त्यसले गर्दा मङ्गल ग्रहको पोजिसन कस्तो छ हजुरको कुण्डलीमा र वृश्चिक राशि कुन भावमा अवस्थित भएको छ र मङ्गलको अवस्था कस्तो छ भन्ने कुराको आधारमा चाहिँ हजुरलाई त्यो भाव सम्बन्धी, त्यो वृश्चिक राशि कुन भावमा छ त्यो भाव सम्बन्धी चाहिँ कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीलाई त्यसको अनुसार नै हामीले जान्नुपर्ने हुन्छ। अब नवम राशि, नवम राशिलाई सजिटेरियस राशि भनिन्छ। यसलाई चाहिँ नेपालीमा धनु राशि भनिन्छ। धनु राशिको मालिक चाहिँ बृहस्पति ग्रहलाई लिने गरिन्छ। बृहस्पतिलाई सम्पूर्ण देवताहरूकै गुरु मान्ने गरिन्छ। त्यसले गर्दा बृहस्पति देवताको चाहिँ धनु राशिको स्वामित्व चाहिँ बृहस्पति देवतालाई प्राप्त हुन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा धनु राशि चाहिँ कुन भावमा अवस्थित भएको छ र बृहस्पति ग्रह चाहिँ कुन भावमा अवस्थित हुनुभएको छ, धनु राशि बसेको भाव र बृहस्पतिको प्लेसमेन्टले नै हजुरलाई त्यो भावसँग सम्बन्धित कुराहरूको कस्तो खालको चाहिँ नि उन्नति प्रगति हुन्छ, कस्तो खालको चाहिँ तपाईँलाई फल प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न पर्ने हुन्छ। अब कुरा गरौँ 10 नम्बरको राशि। 10 नम्बरको राशिलाई अङ्ग्रेजीमा क्याप्रिकन राशि भनेर बताइन्छ। यसलाई चाहिँ नि नेपालीमा मकर राशि भन्ने गरिन्छ। मकर राशि जुन 10 नम्बरको राशि छ त्यसको स्वामी ग्रह चाहिँ शनिदेवलाई मान्ने गरिन्छ। शनिदेवलाई कर्मको फल दिने कर्मफलदाता न्यायाधीशको रूपमा ज्योतिषमा मान्ने गरिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा चाहिँ 10 नम्बरको सङ्ख्या चाहिँ कुन भावमा लेखिएको छ र हजुरको कुण्डलीमा चाहिँ शनिदेव चाहिँ कुन भावमा अवस्थित हुनुभएको छ त्यो कुरा जान्न चाहिँ अत्यन्त जरुरी हुन्छ। त्यसले गर्दाखेरि कुण्डलीमा 10 नम्बर जहाँ लेखिएको छ हामीले त्यसलाई देख्ने बित्तिकै के जान्नु पर्यो त भन्दा यो 10 नम्बरको मालिक चाहिँ शनिदेव हुन् भनेर जान्नु पर्यो। अब कुरा गरौँ 11 नम्बरको राशिको। 11 नम्बरको राशिलाई चाहिँ नि नेपालीमा कुम्भ राशि भनिन्छ र यसलाई चाहिँ नि अङ्ग्रेजीमा एक्वेरस राशि भनेर भन्ने गरिन्छ। यो राशिको मालिक चाहिँ नि शनिदेवलाई मान्ने गरिन्छ। शनिदेवलाई 10 नम्बरको राशि मकर राशि र 11 नम्बरको राशि कुम्भ राशिको स्वामी ग्रह मालिक मान्ने गरिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा चाहिँ 11 लेखिएको अङ्क लेखिएको कुन भावमा लेखिएको छ र शनिदेव चाहिँ कुन भावमा गएर अवस्थित, कस्तो अवस्थामा अवस्थित हुनुभएको छ भन्ने कुरा चाहिँ जान्न अत्यन्त जरुरी हुन्छ। अब कुरा गरौँ 12 नम्बरको राशि। यसलाई चाहिँ नि स्पाइसिस भन्ने गरिन्छ र यसलाई चाहिँ नेपालीमा चाहिँ मीन राशि भन्ने गरिन्छ। मीन राशिको स्वामी ग्रह चाहिँ देवगुरु बृहस्पति देवतालाई मान्ने गरिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा 12 नम्बरको राशि चाहिँ कुन भावमा गएर अवस्थित भएको छ र हजुरको कुण्डलीमा चाहिँ बृहस्पति ग्रह चाहिँ कुन भावमा गएर अवस्थित हुनुभएको छ त्यो दुईटा अवस्थालाई जाने पछाडि त्यो भावसँग सम्बन्धित फलको बारेमा चाहिँ हामीले सजिलै जानकारी प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ विशेषतः कुन राशिको स्वामी ग्रह चाहिँ कुन ग्रह हो भन्ने कुराहरूको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्यौँ। त्यसले गर्दाखेरि हामीले 1 नम्बर भनेको मेष राशि हो भनेर पनि जान्न पर्यो र 1 नम्बर देख्ने बित्तिकै यसको मालिक चाहिँ नि मङ्गलदेव हुनुहुन्छ भनेर हामीले झट्टै जान्न पर्ने हुन्छ। त्यसले गर्दा त्यो भावको फल कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरको कुण्डलीमा चाहिँ नि मेष राशि जुन भावमा अवस्थित भएको छ त्यो भावसँग सम्बन्धित कुराहरू चाहिँ त्यो मेष राशिको आधारमा र त्यो भावको स्वामी चाहिँ नि मङ्गल ग्रहको आधारमा चाहिँ हजुरलाई त्यो फल प्राप्त हुने चाहिँ हुन्छ। अब कुरा गरौँ कुनै पनि ग्रहको मूल त्रिकोण राशिहरू। अहिले त हामीले कतिपय ग्रहहरूको चाहिँ दुईटा राशिको स्वामित्व पनि प्राप्त भएको हामीले अध्ययन गऱ्यौँ। जस्तो कि मेष राशि र वृश्चिक राशिको स्वामित्व चाहिँ मङ्गल देवतालाई प्राप्त भएको छ। वृष राशि र तुला राशिको स्वामित्व चाहिँ शुक्र देवतालाई प्राप्त भएको छ। मिथुन राशि र कन्या राशिको स्वामित्व चाहिँ बुध देवतालाई प्राप्त भएको छ र 4 नम्बरको कर्कट राशिको स्वामित्व चन्द्रमालाई र 5औं नम्बरको राशि सिंह राशिको स्वामित्व सूर्यलाई प्राप्त भएको छ। त्यस्तै 10 र 11 को स्वामित्व शनिलाई र 9 र 12 को स्वामित्व चाहिँ बृहस्पतिलाई प्राप्त भएको छ। कुनै ग्रहलाई चाहिँ नि दुईटा राशिको स्वामित्व प्राप्त भएको छ भने सूर्य र चन्द्रमालाई चाहिँ केवल एक एकवटा राशिको स्वामित्व प्राप्त भएको छ। त्यसले गर्दाखेरि अब कुनै पनि ग्रहले चाहिँ आफ्नो मूल त्रिकोण राशिमा जुन आफ्नो विशेष राशि भनेर जान्नुपर्ने हुन्छ। हरेक ग्रहको एउटा एउटा मूल त्रिकोण राशि हुन्छ। त्यसले गर्दा त्यो मूल त्रिकोण राशिमा यदि ग्रह अवस्थित भएको छ भने त्यसले अझ मजबुतीसँग अझ चाहिँ नि बलपूर्वक उसले चाहिँ त्यो फललाई चाहिँ दिने गर्दछ। विशेष रूपमा हामीले के जान्नुपर्छ त भन्दा मूल त्रिकोण राशि भनेको के हो त भन्दा मूल त्रिकोण राशि भनेको कुनै पनि ग्रहको मुख्य राशि हो, विशेष प्रकारको राशि हो भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि विशेष त सूर्यको जम्मा एउटै मात्रै राशिको स्वामित्व भएको कारणले गर्दा सूर्यको मूल त्रिकोण राशि भनेकै सिंह राशि हो। त्यस्तै चन्द्रमाको एउटै मात्रै राशिको स्वामित्व चाहिँ चन्द्रमालाई प्राप्त भएको कारणले गर्दाखेरि चन्द्रमाको पनि मूल त्रिकोण राशि भनेकै कर्कट राशि हो। त्यसले गर्दाखेरि अब मङ्गलको हेर्नु त दुईटा राशिको स्वामित्व प्राप्त भएको छ नि, एउटा त मेष राशि र अर्को वृश्चिक राशि। अब मङ्गल कुन राशिको चाहिँ विशेष फल दिन्छ त मङ्गलले भन्दा मेष राशि चाहिँ कुण्डलीमा मङ्गलको कुन अवस्थामा कुन भावमा अवस्थित भएको छ त्यो भावको फल चाहिँ विशेष रूपमा मङ्गलले चाहिँ प्रदान गर्ने हुन्छ। त्यस्तै अब बुधको कुरा गर्नु पर्दाखेरि बुधको जुन 3 नम्बरको राशि र 6 नम्बरको राशिको स्वामित्व चाहिँ बुधलाई प्राप्त हुन्छ। तर बुधले चाहिँ विशेष फल चाहिँ नि कन्या राशिबाट प्रदान गर्ने गर्दछ। कन्या राशि चाहिँ बुधको मूल त्रिकोण राशि मान्ने गरिन्छ। अब कुरा गरौँ बृहस्पति। बृहस्पति देवको पनि दुईटा राशिहरू छन्, एउटा त 9 नम्बरको धनु राशि र 12 नम्बरको मीन राशि। अब बृहस्पति देवताले कुन राशिबाट चाहिँ विशेष फल प्रदान गर्नुहुन्छ त भन्दा विशेष त धनु राशिबाट चाहिँ बृहस्पति देवताले विशेष फल प्रदान गर्नुहुन्छ। अब कुरा गरौँ शुक्रदेवको। शुक्रदेवका पनि वृष राशि र तुला राशिहरू गरेर दुईवटा राशिको स्वामित्व प्राप्त भएको छ। अब शुक्र देवताले पनि तुला राशिमा चाहिँ नि शुक्र देवताले यो राशिबाट चाहिँ विशेष फल प्रदान गर्नुहुन्छ, किनभने तुला राशि चाहिँ शुक्रदेवको मूल त्रिकोण राशि हो। अब शनिको पनि जम्मा 10 नम्बर राशि र 11 गरेर मकर र कुम्भ गरेर दुईटा राशिहरूको स्वामित्व प्राप्त भएको छ। त्यसले गर्दाखेरि विशेष त शनिदेवले कुन राशिको फल चाहिँ विशेष रूपमा दिनुहुन्छ त भन्दा कुण्डलीमा कुम्भ राशि चाहिँ कुन भावमा अवस्थित भएको छ त्यसको फल चाहिँ विशेष रूपमा प्राप्त हुने हुन्छ। त्यसले गर्दाखेरि आजको बसाइमा हामीले कुन ग्रह चाहिँ कुन राशिको स्वामी हो भन्ने कुराहरू अध्ययन गर्यौँ र कुन ग्रह चाहिँ कुन ग्रहको मूल त्रिकोण राशि चाहिँ के हो भन्ने कुराहरू अध्ययन गर्यौँ। त्यसले गर्दा कुनै पनि व्यक्तिको भाग्य, कुनै पनि व्यक्तिको कर्म, कुनै पनि व्यक्तिको दाम्पत्य जीवन जान्नको लागि हामीलाई विशेष त त्यो भावमा चाहिँ कुन राशि अवस्थित भएको छ र त्यो राशिको स्वामी ग्रहको अवस्था कस्तो छ, त्यो राशिको स्वामी ग्रह चाहिँ कुण्डलीको कुन भावमा अवस्थित भएको छ, त्यो ग्रह चाहिँ पीडित भएर अवस्थित भएको छ कि अथवा मजबुत भएर अवस्थित भएको छ, हरेक ग्रहको डिग्रीहरू हुन्छ। त्यसले गर्दा निश्चित डिग्रीमा ग्रह बलवान भएर बस्छ भने कतिपय अवस्थामा चाहिँ ग्रह आफ्नो मूल त्रिकोण राशिमा अथवा आफ्नै राशिमा अवस्थित भए तापनि उसले पूर्ण मजबुतीका साथ फल चाहिँ दिन सक्दैन। किन त भन्दा डिग्री वाइज उसको चाहिँ बल चाहिँ कमजोर भएको खण्डमा चाहिँ उसले विशेष फल चाहिँ दिन सक्दैन। त्यसले गर्दाखेरि हामीले आजको बसाइमा विशेष त 12वटा राशिहरूको स्वामी ग्रहहरू कुन कुन ग्रहहरू हुन् भन्ने विषयमा जानकारी प्राप्त गर्यौँ र हामीले आगामी समयमा विशेष प्रकारको ज्योतिषीय जानकारीलाई प्राप्त गर्दै अध्ययन गर्दै अगाडि बढ्नेछौँ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।